राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्यको 2 वर्षे, 4 वर्षे र 6 वर्षे कार्यकाल हुन्छ। कसको कार्यकाल कति भनी गोलाप्रथाबाट पदावधि निर्धारण गरिन्छ। 59 सदस्यीय राष्ट्रिय सभाका सदस्य मध्ये एक तिहाई अर्थात् 19 जना सदस्यको आगामी फागुन 20 गतेदेखि पदावधि सकिँदैछ। राष्ट्रिय सभाको सदस्यको समय सकिनुभन्दा 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। कानूनमा रहेको व्यवस्था अनुसार आगामी माघ 15 गतेभित्र राष्ट्रिय सभाको रिक्त रहने पदका लागि निर्वाचन गरिसक्नुपर्ने हुन्छ। उक्त व्यवस्थालाई मध्यनजर गर्दै रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचनका निम्ति संसद सचिवालयबाट निर्वाचन आयोगलाई 2 साता अघि पत्र पठाइसकेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
करिब 15-16 दिन भयो यो पत्र गएको र अनौपचारिक चाहिँ योभन्दा अगाडिदेखि नै हामीले मौखिक उहाँहरूलाई जानकारी गराइसकेका छौँ। र यो चाहिँ तयारीको लागि टाइम लाग्ने भएको हुनाले र फेरि उहाँहरूको जसको कार्यकाल सकिन्छ उहाँहरू जहाँ जहाँबाट निर्वाचित हुनुभएको थियो त्यही त्यही क्षेत्रको चाहिँ मतदाताहरूलाई पनि यो सूचनाहरू पुग्नुपर्ने हुन्छ। र यसमा चाहिँ प्रदेश सभाको सदस्यहरू र स्थानीय सरकार जो स्थानीय निर्वाचित जनप्रतिनिधिहरूले भोट हाल्ने हुनाले त्यो त्यो क्षेत्र जहाँ जहाँ खाली भयो त्यही त्यही क्षेत्रबाट चाहिँ फेरि पुनर्निर्वाचन भएर अगाडि आउने हो।
2 साता अघि संघीय संसद सचिवालयबाट रिक्त हुने राष्ट्रिय सभा सदस्यका लागि निर्वाचनका निम्ति पत्र प्राप्त गरेको निर्वाचन आयोग आन्तरिक छलफलमा जुटेको छ। माघ 15 गतेभित्र निर्वाचन सक्ने गरी तयारी थालिएको र आवश्यक परामर्शपछि निर्वाचनको मिति तय गर्ने निर्वाचन आयोगको तयारी छ।
कानुनी व्यवस्था अनुसार यो पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन सम्पन्न गराइसक्नुपर्ने प्रावधान छ। त्यो अनुसार चाहिँ फागुन 20 गते पदावधि सकिने राष्ट्रिय सभाका सदस्यहरूको लागि माघको 15 गतेसम्म निर्वाचन भइसक्नुपर्ने अवस्था छ। हाम्रो तयारी माघ 15 भित्रै निर्वाचन सक्ने गरी तयारी भइरहेको छ।
कुल 59 जना राष्ट्रिय सभा सदस्य मध्ये 56 जना निर्वाचनबाट आएका छन् भने 3 जना मन्त्री परिषदको निर्णयबाट राष्ट्रपतिले मनोनयन गर्ने प्रचलन रहेको छ। डाक्टर युवराज खतिवडा, सरिता परसाई, सुरेन्द्रराज पाण्डे, हरिचरण शिवाकोटी, रामप्रीत पासवान, बिन्दादेवी आले, वृकेशचन्द्र लाल, बद्रीप्रसाद पाण्डे, बलराम प्रसाद बास्कोटा, मीना बुढा लगायतका 19 सदस्यहरूको पदावधि फागुन 20 गते सकिँदैछ। अर्थमन्त्री समेत रहनुभएका राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवडाको स्थानमा रिक्त हुने पदमा भने राष्ट्रपतिबाट मनोनित हुनेछ। अन्य 18को हकमा भने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख, प्रदेशसभाका सदस्य राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनका मतदाता हुने व्यवस्था रहेको छ। यो निर्वाचनमा पहिलो हुने निर्वाचन हुने प्रणालीबाटै उम्मेद्वारको चयन हुनेछ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।